अधिवेशनको मितिको विवाद टुङ्गिएसँगै निर्वाचनको तयारीमा जुटेको नेपाली कांग्रेसले निर्वाचनमा उम्मेद्वारहरूका लागि मापदण्ड तय गर्दै उम्मेद्वार सिफारिस गर्न पार्टीका सम्बन्धित निकायलाई परिपत्र गरेको छ। कांग्रेसले माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा सदस्य निर्वाचन र फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंसिर मसान्तभित्र उम्मेद्वार सिफारिस गर्न पार्टीका सम्बन्धित निकायलाई परिपत्र गरेको छ। कांग्रेसले सामाजिक विसंगतिमा दोषी ठहर भएका व्यक्तिलाई प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार नबनाउने भएको छ। परिपत्रमा कुनै पनि प्रकृतिका सामाजिक विसंगतिमा दोषी ठहर भएका व्यक्तिलाई उम्मेद्वार सिफारिस नगर्न भनिएको छ। जातीय विभेद, घरेलु हिंसा, बालश्रम वा अन्य कुनै पनि प्रकृतिका सामाजिक विसंगतिमा दोषी ठहर भएका व्यक्ति नेपाली कांग्रेसको उम्मेद्वार बन्न अयोग्य हुनेछन्, मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा हस्ताक्षरित परिपत्रमा भनिएको छ। कांग्रेसले प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति, राष्ट्रिय सभा क्षेत्रीय कार्य समितिहरूलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाका लागि उम्मेद्वारको नाम सिफारिस गर्न मातहतलाई सोमबार परिपत्र गरेको छ। कांग्रेस केन्द्रीय कार्य समितिको सोमबारको बैठकले पार्टी विधानको व्यवस्था बमोजिम मातहतका निकायलाई उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन गर्ने भनी गरेको निर्णय अनुसार प्रतिनिधि सभाका लागि प्रत्यक्ष र समानुपातिक तर्फ तथा राष्ट्रिय सभाका लागि परिपत्र गरिएको मुख्य सचिव पौडेलले बताएका छन्। नेपाली कांग्रेसले उम्मेद्वारका लागि मापदण्ड बनाएर प्रदेश, जिल्ला र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिमा परिपत्र गरिसकेको छ। माघ 11 गते राष्ट्रिय सभा र फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यसका लागि पार्टीका तल्ला निकायबाट उम्मेद्वार आकांक्षीको नाम मागेर सिफारिस गर्न कांग्रेसले भनेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले गरेको परिपत्रमा उम्मेद्वारको मापदण्ड समेत उल्लेख गरिएको छ, जसमा पार्टीलाई लेबी नबुझाउनेहरूलाई कुनै पनि तहको उम्मेद्वार नबनाउने कुरा समावेश छ। कांग्रेसले प्रत्येक क्षेत्रबाट 3 जना आकांक्षी उम्मेद्वारको नाम मात्रै सिफारिस गर्न भनेको छ। जातीय विभेद, घरेलु हिंसा, बालश्रम वा अन्य कुनै पनि प्रकारका सामाजिक विसंगतिमा दोषी ठहर भएकाहरू उम्मेद्वार बन्न नपाउने कांग्रेसको मापदण्डमा उल्लेख छ। 2079 को चुनावमा प्रतिनिधि सभा र प्रदेशसभातर्फ समानुपातिक सांसद बनेका तथा बन्द सूचीमा नाम रहेकाहरूलाई पनि कांग्रेसले यसपालि उम्मेद्वार नबनाउने भएको छ। साथै 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई उम्मेद्वार सिफारिस गर्न पाइने छैन भनेर पनि कांग्रेसले परिपत्रमा लेखेको छ। कांग्रेसले तोकेका उम्मेद्वार मापदण्डहरूमा जातीय विभेद, घरेलु हिंसा, बालश्रम वा अन्य कुनै पनि प्रकृतिका सामाजिक विसंगतिमा दोषी ठहर भएका व्यक्ति नेपाली कांग्रेसको उम्मेद्वार बन्न अयोग्य हुनेछन्। 2079 सालको निर्वाचनमा प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य पदमा समानुपातिक तर्फबाट निर्वाचित भएको व्यक्तिको नाम पार्टी विधानको धारा 33 को 2 बमोजिम आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य समानुपातिक तर्फको उम्मेद्वार हुन पाउने छैनन्। प्रदेशसभा सदस्य निर्वाचन 2079 को समानुपातिक तर्फको बन्द सूचीमा समावेश भएका व्यक्तिहरूको नाम प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि उम्मेद्वार सिफारिस गर्न पाइने छैन। तोकिएको उम्मेद्वारको संख्या भन्दा बढी नाम सिफारिस गर्न पाइने छैन। प्रतिनिधि सभा प्रत्यक्ष, समानुपातिक र राष्ट्रिय सभा सदस्य पदमध्ये कुनै एक व्यक्ति एक पदका लागि मात्र सिफारिस गर्नुपर्नेछ। प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वारको लागि नेपाली नागरिकताको प्रमाणपत्र र मतदाता परिचय पत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। प्रतिनिधि सभा समानुपातिक तर्फका सिफारिस भएका उम्मेद्वारको हकमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, मतदाता परिचय पत्रको प्रतिलिपि, मतदाता नामावली नाम समावेश भएको निस्सा, उम्मेद्वार हुनका लागि पार्टी केन्द्रबाट तोकिएको प्रतिबद्धता पत्र र निर्वाचन आयोगले तोकेको स्वघोषणा पत्र, उम्मेद्वारको वैयक्तिक विवरण र स्वघोषणा गरिने सम्पत्ति विवरण फारममा हस्ताक्षर गरेको हुनुपर्नेछ। 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई उम्मेद्वार सिफारिस गर्न पाइने छैन। पार्टी विधानको धारा 69 बमोजिम पार्टीका क्रियाशील सदस्य, विभिन्न तह र जिम्मेवारीमा रहेका पदाधिकारी र सदस्यहरूले तोकिए बमोजिमको सहयोग रकम लेबी तोकिए बमोजिमको पार्टी निकायमा अनिवार्य बुझाउनु पर्नेछ। सहयोग रकम लेबी नबुझाउने त्यस्ता कुनै पनि व्यक्ति कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार हुन पाउने छैनन्। विद्यमान कानून अनुसार प्रतिनिधि सभाका 275 सदस्यको प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन एक समानुपातिक प्रतिनिधिद्वारा गरिनेछ। निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष प्रणालीतर्फ आगामी माघ 6 गते सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी मनोनयनको कार्यक्रम राखिएको छ। आगामी पुस 13 र 14 गते उम्मेद्वारको बन्द सूची पेश गर्ने र माघ 20 गते उम्मेद्वारको बन्द सूची अन्तिम प्रकाशन हुनेछ।